त्यो तार होइन सर?
दह्रो हुन्छ।
दह्रो हुन्छ एल्युमिनियम।
अरू चाहिँ नरम हुन्छ।
बिचमा एउटा हुन्छ, त्यो चाहिँ काटिदिए काटिँदैन, यस्तो दह्रो छ भनेर।
सर, यो बिचमा भएको चाहिँ कस्तो कुन हो अरे सर?
अब यो एल्युमिनियम कन्डक्टर भनेको एल्युमिनियमको तार भयो यो बाँकी सबै।
को?
अनि स्टिलको चाहिँ एउटा तार चाहिँ रिइन्फोर्स भनेको मजबुत बनाउनु, दह्रो बनाउनुको लागि चाहिँ, मजबुती कसिलोपना दह्रोपनाको लागि।
एकदम मरो।
दह्रोपना पनि उसको लागि नि, भरे करेन्ट प्रवाह हुँदै जाँदा हिट उत्पन्न भएपछि एल्युमिनियमको आयतनमा वृद्धि भएर यस्तो यो नहोस् भन्नको लागि चाहिँ स्टिलको तार हुन्छ। अनि त्यो स्टिलको तार चाहिँ त्यो एल्युमिनियमको तारलाई कसिलो मजबुत बनाउनलाई लागेको त्यसलाई
सर, त्यो बटारिएको तार चाहिँ एल्युमिनियमको हुन्छ नि, सिधा हुन्छ होइन उसको चाहिँ?
अरू चाहिँ सिधा हुन्छ।
अर्को चाहिँ एउटा चाहिँ सिधा हुन्छ।
बटेरले पात चाहिँ गरेको हुन्छ होइन।
त्यही बटारीको चाहिँ यो रेन फोर्सेट भन्ने हो।
रिइन्फोर्सको लागि, रिइन्फोर्स भनेको मजबुत बनाउने कामको लागि रिइन्फोर्स।
रिइन्फोर्स।
हो, त्यो चाहिँ सिधा हुन्छ होइन र?
त्यही चाहिँ घुमेको हुन्छ र।
जे भए पनि एउटा स्टिलको तार हुन्छ होइन,
हो, त्यो चाहिँ एउटा चाहिँ सिधा हुन्छ क्या।
अरू चाहिँ बटारेको हुन्छ।
हजुर।
जे भए पनि यो चाहिँ मजबुत बनाउनलाई एउटा मात्रै स्टिलको तार हुन्छ, अरू बाँकी एल्युमिनियमकै हुन्छ। अनि स्टिलको तारले चाहिँ मजबुत बनाउँछ, लच्किन हुन दिँदैन।
त्यसमा चाहिँ करेन्ट प्रवाह हुन्छ कि हुँदैन? हुन्छ होइन?
अनि यो स्टिलमा चाहिँ अपरूपना धेरै भएकोले गर्दा एल्युमिनियम जस्तो चाहिँ
सर, आलुमिनियम के हो?
एल्युमिनियम।
हुँदैन। अब त्यहाँ लाग्दा त करेन्ट पनि सँगसँगै बगाउँछ, प्रवाह चाहिँ हुन्छ।
स्प्रिङ।
अनि।
स्प्रिङ के हो?